हेलो मित्रहरू, रमाइलो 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 दृश्य भइरहेको छ। यहाँ चाहिँ जम्मा 70 तलाको बिल्डिङ छ। यहाँ बिल्डिङको सिधै तल मुनि म छु अनि यस बिल्डिङको दुईवटा टाला धेरै ठुला ठुला 70 तलाको, दुईटा 50 तलाको छ हैन। म चाहिँ त्यसको मुनि छु। धेरै मान्छेहरूलाई यो ठाउँ घुम्न आम घुमाम घुमाम लाग्छ होला, त्यो भएर म चाहिँ यसो तपाईहरुलाई देखाउँदै घुम्दै हैन गइरहेको छु। र राम्रो पनि छ, रमाइलो पनि छ, एकदमै राम्रो रमाइलो छ हैन। सम्पूर्णले हेरेर केही प्रतिक्रिया दिन नबिर्सनु होला भन्न चाहन्छु। यहाँ राम्रो ठाउँहरू ठिक छ, के छ? अभी इतना गर्मी नहीं है ना, अभी इतना गर्मी नहीं, सही लगता है अभी, सही है, बाद में गर्मी बढ़ जाएगा। अनि म चाहिँ सदाको जस्तै घुम्दै घुम्दै आउँछु। हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, नेपालको हामीले कैराल भन्थ्यौँ नि, यहाँ कैराल फुलिसक्यो। यो कैराल खाने मान्छे पनि छैन होइन। यो फेरि उम्रेको पनि होइन, सेम छ, कैरालै हो कि के हो यार, उस्तै छ के अरे। हामीले चाहिँ कैराल भन्छौँ, हजुरले चाहिँ के भन्नुहुन्छ यस भिडियो मार्फत कमेन्टमा आएर भन्नुहोला होइन। खजुर भन्छ नि हामीले, खजुरको रुख, my God कति राम्रो। र यहाँ पनि छ, यो सबै फेरि लगाएको हो क्या, लगाएर उ गरेको भर्खर। यो हामीहरूले चाहिँ भएको चिजहरूलाई ओखल्ने गर्छौँ हाम्रो देशमा। यहाँ चाहिँ रमाइलो गरिरहेछन्, धेरै रमाइलो गरेर के अरे रोप्ने सुरक्षा गर्ने यहाँको सिस्टमै छ राम्रो होइन। र म हेर्दै लान्छु तपाईँहरूलाई। ठ्याक्क टावरको मुनि आइसके। एकदमै ठुलो भव्य अनि सभ्य टावर, रमाइलो। धेरै साथीहरूले यो ठाउँमा आउनु मन लाग्छ भनेपछि आएर घुम्नु होला होइन। मैले काम गर्ने पनि यही लोकेसन नै पर्छ है मित्र। अर्को हेर्नुहुन्छ यहाँ पनि छ टावरको मुनि छाता जस्तो छ, साना साना, यति राम्रो टावर, वाउ। कतारको सबभन्दा हाई रेन्जको बिल्डिङ भन्छ यसलाई। तपाईँहरूले देख्न सक्नुहुन्छ माछा चारवटा टावरको बिचमा आर्टिफिसियल बनाएको माछा टाँगिएको छ। ल गाइजहरू हेर्नुहोस् है, हेरेर केही कस्तो लाग्छ। म सायद त्यसको मुनि त म जान्छु नै, भए पनि त तपाईँहरूले यसो हेरेर केही प्रतिक्रिया त दिनु पऱ्यो नि त होइन। रमाइलो राम्रो कहिलेकाहीँ हुन्छ। र धेरै जसो ठाउँहरूमा यहाँ अब चराहरू उडिरहेका छन् र यहाँ एकदमै राम्रो दृश्यहरू। ठ्याक्कै म अहिले चारवटा टावरको मुनि आइसकेँ है। टावरको मुनि एकदमै ठुलो माछाको छेउमा मलाई हेर्नुहोस् है तपाईँहरूलाई। अब म चाहिँ आइसकेँ साथीहरू होइन। र कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नबिर्सनु पनि भन्न चाहन्छु। र तपाईँहरूलाई म भिडियोमा देखाउँदैछु होइन, कस्तो लाग्छ। टुङ टुङ कति राम्रो के है, वाह नाइस, राम्रो ठाउँ, राम्रो लोकेसन। जस्तै कुनै मान्छेलाई यहाँ बसेर एकदम कहिलेकाहीँ यसो डिनर भन्छ नि त, खाना के खाना डिनर गर्न मन लाग्यो भने पनि यो ठाउँमा आएर डिनर गरेर पनि घुम्न सकिन्छ है। एकदम राम्रो ठाउँ, रमाइलो ठाउँ छ। के भनौँ धेरै मैले, एकदम राम्रो रमाइलो दृश्यहरू हेरेर तपाईँहरूले पनि मनोरञ्जन ल्याउन सक्नुहुनेछ भन्न चाहन्छु मैले होइन। अब के भनौँ मैले, फेरि म अर्को टावरको दुईटा उताको 70 तलाका यता चाहिँ 50 तलाको टावरको मुनि आइसकेँ, बिचमै छु। घुम्ने घुमघाम रमाइलो दृश्यहरू हेर्दै तपाईँहरूलाई देखाउँदै फेरि पनि यहाँ फुलको नजिक आइसकेँ म है। फुल आइसक्यो, फुल कति राम्रा फुल, कति राम्रो। अहिले चाहिँ यहाँ कोही मान्छे पनि छैन र मान्छे आउँछ बिस्तारै। साँझ जब यो यहाँ चाहिँ यो ठाउँमा चाहिँ गर्मी हुन्छ के अरे, अहिलेको मौसममा त नेपालमा पनि अलमोस्ट गर्मी नै छ होइन। त्यो भएको कारणले त्यो टक्कै साँझको 5:30 6 बज्छ, 3:30 अराउन्ड, अब 3:30 त भइसक्यो, 3:45 यस्तै यहाँको टाइम भयो भने चाहिँ आउँछन्। ल हेर्नुहोस् है फुल, ओहो रमाइलो फुल, एकदम राम्रो छ है, रमाइलो। खै यसको नाम त के भन्छ यार, मैले पनि थाहा भएन, तपाईँले पनि हेरेर भन्नुहोला। एकदमै राम्रो रमाइलो दृश्यहरू हेरेर। यहाँ चाहिँ एउटा सुकेछ घाँस, ल बिचरा कति पैसा खर्चेर लगाएको घाँस सुकेछ। ल सम्पूर्ण मित्रहरूलाई, अब अहिलेको लागि यति नै भन्दै होइन, र यो भिडियो हेरेर तपाईँहरूले कस्तो लाग्छ मसँग सल्लाह सुझाव गर्न नबिर्सनु होला पनि भन्न चाहन्छु। र हुन्छ साथीहरू, आजको लागि यति नै भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते। र फेरि म नेक्स्ट भ्लगमा फेरि अर्को आउने दिनहरू राम्रो बनाउने छु, फेरि पनि तपाईँलाई देखाउँछु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई, लभ you all.